नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 गतेको घटनामाथि छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन जनआस्थाले सार्वजनिक गरेपछि राष्ट्रिय राजनीतिमा एक किसिमको तरङ्ग पैदा भएको छ। झन्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह प्रधानमन्त्री बनेका छन् र उनले 15 सदस्यीय क्याबिनेट बनाएका छन्। त्यो क्याबिनेटको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको त छ नै, पछिल्लो दुई दिन यताको समयलाई हेर्ने हो भने तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गरिसकेको अवस्था छ। दुई नेतालाई कारबाही गर्ने जुन जसरी कारबाही गरेको छ त्यो प्रक्रिया कतिको कानुन सम्मत छ वा आयोग कार्की आयोगले प्रतिवेदनमा अरू अरू तत्कालीन सरकारका पदाधिकारीहरूलाई कसरी चाहिँ सम्बोधन गर्यो वा कसरी पूर्वाग्राही राखेर प्रतिवेदन तयार पार्यो त, यो विषयमा चर्चा परिचर्चा भइरहँदा यसको कानुनी दृष्टिकोण के हो, कस्तो हुनुपर्थ्यो प्रतिवेदन र कस्तो आयो प्रतिवेदन, यो विषयमा आज हामी छलफल गर्दैछौँ। त्यसका लागि मसँग अधिवक्ता बद्री प्रसाद भूषाल हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत छु। Badriji, welcome to Turning Point.
हस्, धेरै धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु, राम्रो।
यो अब तातो विषयबाट सुरु गरौँ होइन। तत्कालीन प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेस नेता रमेश लेखकलाई यो कार्की आयोगको प्रतिवेदनमा जुन उल्लेख गरेको छ फौजदारी संहिताको 181 र 82, त्यसलाई खास गरी त्यो किटानी गरेर भनिएको छ।
हजुर, 81, 182। हजुर हो।
खासमा तपाईँको दृष्टिकोण कानुनी एङ्गलले चाहिँ उहाँहरू तत्काल अहिले पक्राउ परिसक्नुपर्ने अवस्था हो कि यो अलिकति हतार भएको हो कि पूर्वाग्राही राखेर यो कदम चालेको हो कि, कसरी हेर्नु भएको छ यो श्रृङ्खलालाई?
मूल विषय के छ भने यो भदौ 23-24 गतेको जुन अब आन्दोलन विद्रोह विभिन्न नाम लिइन्छ, त्यो घटनाको सम्बन्धमा चाहिँ नि त्यो बेला भएका घटनाको सम्बन्धमा जुन छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा जुन आयोग बन्यो, त्यो आयोग चाहिँ नि जो नेतृत्वदायी व्यक्ति हुनुहुन्छ गौरीबहादुर कार्की, मैले उहाँको नाम संयोजकको अध्यक्षको रूपमा सिफारिस गर्दा बित्तिकै मैले आफ्नो फेसबुक पोस्टमा पनि लेखेको छु कि गौरीबहादुर कार्कीको नेतृत्वमा चाहिँ नि यो आयोग गठन गर्न हुँदैन भन्ने हिसाबले मैले मत राखेको छु। है, सुरुदेखि नै
उहाँले किनकि त्यति बेला विभिन्न विवादास्पद स्टार लेख्नु भएको छ,
राख्नुभयो। जो माथि अनुसन्धान गर्नु पर्ने आवश्यकता थियो ती व्यक्तिहरूलाई नै तत्कालीन प्रधानमन्त्री लगायतका चाहिँ व्यक्तिहरूलाई टार्गेट गरेर उहाँले अझ बढी प्रधानमन्त्रीलाई टार्गेट गरेर उहाँले आफ्नो ओपिनियनहरू, खास नेगेटिभ धारणाहरू उहाँले त्यो बेला सार्वजनिक गरिसक्नु भएको थियो, नेगेटिभ धारणाहरू।
नतिजा त त्यति बेलै देखिसकेको थियो।
एक्ज्याक्टली कानुनको दृष्टिकोणमा यस्तो खालको अनुसन्धान गर्ने व्यक्तिहरूको दृष्टिकोणमा यस्ता खालका छानबिन गर्ने आयोगहरूको चाहिँ नि म्यान्डेटमा चाहिँ नि यस्तो खालको प्रिजुडाइस भाव, पूर्वाग्रही भाव चाहिँ नि बोकेका व्यक्तिहरूलाई चाहिँ नि नेतृत्व दिने कुरा नै बिगिनिङ नै त्यो चाहिँ ठिक थिएन भन्ने मेरो ओपिनियन छ सुरुमै। त्यो कुरा अहिले प्रतिवेदन आइसकेपछि पनि रिफ्लेक्ट भइरहेको छ। दोस्रो कुरा के थियो भन्नुहुन्छ भने 23 गतेको घटना र 24 गतेको घटना नितान्त फरक हो। 23 गतेको घटना चाहिँ नि नादान नाबालकहरूमाथि, बालबालिकाहरूमाथि चाहिँ नि गोली प्रहार गर्ने काम भयो, उनीहरूको हत्या भयो भन्ने छ। 24 गते चाहिँ नि खास गरी सुरक्षा फौजले आफ्नो फोर्स प्रयोग गर्नुभन्दा पनि बढी प्रदर्शनकारीहरू जेन्जीको नाममा चाहिँ विभिन्न विभिन्न समूहहरूले चाहिँ नि के भन्छ आगजनी गर्ने अनि विध्वंस मच्याउने यो खालको चाहिँ नि एक किसिमको चाहिँ नि स्टेटलेसनेस, एउटा राज्यविहीनताको परिस्थितिमा लिएर जाने अवस्था चाहिँ नि 24 गतेको अवस्था हो।
विध्वंस मचाएको
ती दुवै फरक घटनालाई चाहिँ नि गौरीबहादुर कार्कीको आयोगले चाहिँ सम्बोधन गर्न सक्दैन भन्ने मेरो विचार थियो। त्यो कुरा आज प्रतिवेदनमा रिफ्लेक्ट भएको छ।
त्यो पुष्टि भएको जस्तो लाग्छ तपाईँलाई?
पुष्टि मलाई एकदमै पुष्टि भएको जस्तो लाग्छ। त्यो एउटा त त्यो नै भइहाल्यो। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने यो आयोगले जसरी आफ्नो समय अवधि एक्सटेन्सन गर्दै गर्दै लिएर गयो, निर्वाचनभन्दा पछिसम्मलाई पनि उनीहरूले म्याद धकेल्दै धकेल्दै लिएर जानुभयो, त्यो पनि एउटा नेचुरल थिएन।
धकेल्दै धकेल्दै धकेल्दै
त्यो धकेलाइ पनि नेचुरल थिएन। त्यति मात्रै होइन कि हजुरको निर्वाचनभन्दा अगाडि पेस गर्नु प्रतिवेदन पेस गर्नुपर्नेमा उहाँले निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचनको सम्भावित परिणामलाई उहाँहरूले आकलन गरेर चाहिँ नि ती प्रतिवेदनहरू निर्वाचन चाहिँ नि भइसकेपछि फागुन 21 गतेभन्दा पछाडि पनि ती प्रतिवेदनहरू चाहिँ संशोधन गरेर उहाँहरूको टेबलमा चाहिँ त्यो टेबलमा एडिट गरेर आवश्यक चिजहरू चाहिँ उहाँहरूले बदलेर, त्यो भन्न खोजेको कुरा के हो भने त्यो निर्वाचनको परिणाम जब रासोपाको पक्षमा जाने भयो भन्ने कुराको सिम्टमहरू व्यापक देखिन थाल्यो। 21 गते रातिदेखि नै त्यो कुराको अनुभव भयो। त्यसलाई त्यो अनुकूल, त्यो पार्टीलाई अनुकूल हुने गरी चाहिँ नि उहाँले प्रतिवेदन चाहिँ नि उहाँले एडिट गरेर गर्ने काम गर्नुभयो।
एडिट
त्यो उद्देश्यको साथ चाहिँ नि उहाँले चाहिँ प्रतिवेदन ढिलो बुझाउने इन्टेन्सनली योजनाबद्ध हिसाबले काम गर्नुभएको थियो गौरीबहादुर कार्कीले। त्यति मात्रै होइन कि उहाँले त्योभन्दा अगाडि पनि विभिन्न मिडियाहरूमा त्यसको प्रवक्ताको रूपमा काम गर्नुभएको अर्को एकजना सदस्य हुनुहुन्छ पूर्व एआइजी विज्ञानराज शर्मा, उहाँहरूले पनि ओपिनियनहरू चाहिँ दिइराख्नु भएको छ।
शर्मा।
एउटा अनुसन्धान गर्ने निकायले, एउटा आयोग जस्तो एउटा बलियो आयोगले चाहिँ नि त्यो घटनाको सम्बन्धमा विभिन्न ओपिनियनहरू चाहिँ उहाँहरूले सार्वजनिक गर्दै आउनु भएको छ। त्यो आफैमा पनि उहाँको मनमा चाहिँ नि कुछ गडबड छ भन्ने कुराको सिम्टमहरू उहाँले देखाउनु भएको थियो। त्यसै हुँदै गर्दै आउँदाखेरि अहिले आयोग हामीले आयोगले पेस गरेको जुन प्रतिवेदन पनि त नेपाल सरकारले न त सुशीला कार्की सरकारले न त अहिलेको चाहिँ बालेन सरकारले सार्वजनिक गरे पनि होइन। यो त जनआस्था आजको दिनमा पनि औपचारिक हिसाबले नेपाल सरकारले सार्वजनिक गर्न सकेका छैन।
हो, सुशीला कार्की सरकार लुकाउन चाहन्थ्यो,
लुकाउन चाहन्थ्यो। यो त उहाँले आफ्नो हातबाट कहीँ पनि नजाओस् भनेर यसलाई चाहिँ यसलाई यो त्योबाट पीडित भएका व्यक्तिहरूमाथि उहाँले चाहिँ थप अन्याय गर्ने, उहाँ पनि पीडकको, मैले आफूले लेखेको छु फेसबुकमा, सुशीला कार्की प्राइम मिनिस्टर तपाईँले यो चाहिँ प्रतिवेदन समयमा सार्वजनिक गर्नु भएन भने तपाईँ पनि पीडक हो, त्यो भएर त्यो पीडकको दर्जामा तपाईँ नबस्नुहोस् भनेर मैले फेसबुक स्ट्याटसमा हालेको छु। उहाँले आफू पनि केही मान्छेहरूलाई चाहिँ जोगाउने हिसाबले त्यसको चाहिँ नि त्यो क्षति, त्यसको चाहिँ नेगेटिभ चाहिँ परिणाम आफूले नभोग्ने हिसाबले, आफ्नो टाउको जोगाउने हिसाबले उहाँ बाटो भएर चाहिँ के भने त्यो प्रतिवेदन सार्वजनिक गर्नु भएन उहाँले। तर जनआस्था मार्फत चाहिँ नि त्यो सार्वजनिक भइसकेपछि आज आम नेपाली जनताहरूले त्यो प्रतिवेदन चाहिँ पढ्न अध्ययन गर्न पाएका छन्।
गयो।
आज पनि फेयरली त्यो प्रतिवेदनलाई अध्ययन गर्ने हो भने थुप्रै चिजहरू चाहिँ नि उहाँले चाहिँ नि गलत काम गर्नुभएको छ।
म त्यसमा आउँछु, म तपाईँ त्यसमा भएको कुरामा, तर त्योभन्दा अगाडि मलाई एउटा टिपेको एडिट जस्तो टेबलमा जस्तो 21 गते साँझैदेखि रासोपाको पक्षमा मत आउँदैछ, त्यसको माहौल बन्दैछ भन्ने त्यो परिस्थिति सिर्जना भएपछि टेबलमा राखेर एडिट गरियो, त्यसको पक्ष हुने अनुकूल हुने गरी।
हजुर हो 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 नि,
यो तपाईँको आरोप हो कि दाबी हो कि यसलाई कसरी
होइन यस्तो हुन्छ। के हुन्छ भने हजुरको आरोप भन्दा पनि यो दाबी पनि हो, आरोप पनि हो, वास्तवमा दुवै कुरा हो। यो दाबी पनि हो। हामी यो कुरा क्लेम गर्दैछौँ कि उहाँहरूले त्यो निर्वाचनभन्दा चाहिँ 10 दिन 15 दिन पहिल्यै कमसेकम 21 गतेभन्दा अगाडि ती प्रतिवेदनहरू उहाँले कमसेकम नेपाल सरकारलाई बुझाइदिनु भएको भए उहाँलाई यो हिसाबले हामीले दाबी गर्न मिल्ने नै थिएन, हगि मिल्ने नै थिएन।
सार्वजनिक गर्नुपर्ने थियो?
त्यो हामी किन भन्दैछौँ त भन्नुहुन्छ भने आज प्रतिवेदन हामीले जसरी हेरिरहेका छौँ, प्रतिवेदनमा 24 गतेको घटनाको सम्बन्धमा प्रतिवेदनले के कुरा उजागर गर्यो त वास्तवमा? त्यो 24 गते जेल तोड्ने, जेलबाट भाग्ने, सिंहदरबार आगो लाउने, पार्लियामेन्टलाई आगो लाउने, राष्ट्रपति भवनलाई नजोगाउने चाहिँ ती घटनामा प्रत्यक्ष संलग्न भएका मान्छेहरू जो चाहिँ थुप्रै प्रमाणबाट, बिबिसीको पनि तपाईँको रिपोर्टबाट, अरू भिडियो चाहिँ रेकर्डबाट, थुप्रै चाहिँ फ्याक्टबाट चाहिँ ती संलग्न मान्छेहरूलाई, त्यति मात्रै होइन, म यो घटनामा संलग्न थिएँ भनिएका मान्छेहरूलाई पनि त्यो प्रतिवेदनले चाहिँ नि उनीहरूको नाम किटान गर्न सकेको छैन। उनीहरूको नाममा चाहिँ कुनै खालको कारवाहीको सिफारिस गरिएको अवस्था छैन। भन्दाखेरि के हो भने एउटा चाहिँ पक्षको पक्ष पोषण हुने गरी, एउटा पक्षलाई चाहिँ सुरक्षा दिने गरी चाहिँ यो प्रतिवेदन चाहिँ नि बायस भएर आएको अवस्था छ। त्यसो भएको कारणले यो प्रतिवेदन चाहिँ समग्रमा चाहिँ यो बायसपूर्ण प्रतिवेदन छ। अब अहिले यो बायसपूर्ण प्रतिवेदनलाई चाहिँ नि बालेन सरकार, हामीले त निर्वाचनमा 2/3 जस्तो मत आएको एउटा इतिहास रेकर्ड भएको यो सरकार, नेपाली जनताले चाहिँ एकदम खुसीको साथ यो सरकारले यसरी जनमत दिएर चाहिँ विश्वास गरेर ल्याएको सरकारले बायस नभइकन अब आफ्ना कामहरू चाहिँ दुई तिहाईका कामहरू नेपालमा राज्यलाई एउटा कानुनी राज्यको चाहिँ प्रत्याभूत हुने गरी काम गर्छ भन्ने अनुमानमा हामी चाहिँ पर्खेर बसिराखेका थियौँ। अब दोषीहरूलाई कारवाही गर्ने कुरा, केपी ओलीलाई अहिले पक्राउ गर्ने कुरा, हामीले पक्राउ गर्न हुँदैन केपी ओलीलाई अथवा रमेश लेखकलाई पक्राउ गर्न हुँदैन, यी मान्छेहरू निर्दोष छन्, त्यसमा संलग्न छैनन् भन्ने हाम्रो कुनै मत छैन। ती मान्छेहरूलाई चाहिँ नै हजुरको यस्ता खालका अपराधहरू हिजोका दिनमा नि भएका छन् होइन। यही घटनालाई मात्रै अहिले मात्रै हेर्ने हो भने पनि के हो भने केपी ओलीलाई आजको दिनमा यसरी पक्राउ गर्ने भन्ने यो अनुसन्धान चाहिँ नि गौरीबहादुर आयोगले जसरी उहाँलाई दफा किटान गरेर पठायो नि होइन, आयोगको सिफारिसमा चाहिँ तपाईँको के भने यसरी दफा किटान गरेर पठाइँदैन है। आयोगको प्रतिवेदनमा मात्रै के भन्न सकिन्छ भने ती व्यक्तिहरू फलाना फलाना व्यक्तिहरूलाई चाहिँ नि फौजदारी कसुर अन्तर्गत सम्बन्धित दफा अनुसार चाहिँ कारवाही गर्न सकिनेछ, अनुसन्धान गरेर कारवाही गर्नु भन्ने सम्मको सिफारिसहरू योभन्दा पहिला पनि मानवाधिकार आयोगले यस्ता खालका आपराधिक घटनाहरूमा, जस्तै कुमार पौडेलको सर्लाहीको एउटा घटना थियो, इन्काउन्टर घटना थियो, त्यस्ता खालका घटनामा अनुसन्धान गर्दा पनि राष्ट्रिय मानवाधिकार आयोगले अरू त्यस्ता आयोगहरूले घटनाको अनुसन्धान गर्दाखेरि यसरी दफा किटान गरेर चाहिँ सिफारिस गर्दैन थियो।
तर ओली र लेखकको हकमा जस्तो फौजदारी संहिता 181 र 82 नै भनियो, तपाईँ स्वयं अधिवक्ता भएको हुनाले त्यो कसुर त्यो आकर्षित हुने हो कि होइन यहाँनिर?
हजुर, यस्तो यो कुरा के छ भने मैले अघि त्यो भने कि सबैभन्दा टप तहबाट, प्रधानमन्त्रीको तहबाट चाहिँ नि यो अनुसन्धान सुरु भयो, जबकि अपराध चाहिँ ग्राउन्डमा भएको छ होइन, फिल्डमा ग्राउन्डमा भएको छ।
हो, फिल्डबाट
त्यो ग्राउन्डमा चाहिँ जो संलग्न प्रत्यक्ष चाहिँ नि गोली हान्न संलग्न भएको प्रहरीहरू जुन फ्रन्टमा छन्, जसको गोलीबाट चाहिँ ती व्यक्तिहरूको चाहिँ मृत्यु भयो भन्दाखेरि त्यो अनुसन्धान चाहिँ ग्राउन्डबाट सुरु हुनु पर्यो, ती व्यक्तिबाट सुरु हुनु पर्यो। र ती व्यक्तिहरूले दिएको, उनीहरूलाई पक्राउ गरेर चाहिँ अनुसन्धान गर्दै गर्दा ती व्यक्तिहरूले दिएको बयानको आधारमा त्यो चेन अफ कस्टडी भन्छ नि, त्यो जोड्दै जोड्दै जाने हो।
हो,
त्योभन्दा माथि कसले आदेश दियो, त्योभन्दा माथि कसले आदेश दियो, त्यो बयानबाट चाहिँ के हो भने पुष्टि पुष्टि गर्दै गर्दै जाँदाखेरि चाहिँ नि आदेश दिने व्यक्ति अथवा राजनीतिक रूपमा चाहिँ नि अथवा कानुनी रूपमा त्यसको त्यो के भन्छ भने कमान्ड रेस्पोन्सिबिलिटी भन्छ। यस्तो खालको अपराधहरूमा, यस्तो खालको मुद्दामा को आधारमा, कमान्ड रेस्पोन्सिबिलिटीको आधारमा के हो भने प्रहरीका प्रमुखहरू अथवा त्योभन्दा माथि भएका गृहमन्त्रीहरू, त्योभन्दा माथि भएको चाहिँ नि अल्टिमेट रेस्पोन्सिबल पर्सन चाहिँ नि तपाईँको प्राइम मिनिस्टरलाई चाहिँ नि रेस्पोन्सिबल गराउन मिल्छ।
यसको जिम्मेवार को हो त?
अहिले यो हेलचक्राइ, यो लापरवाही पूर्ण कामबाट मान्छेको ज्यान लिन नहुने 181 है कि त्यो लापरवाहीपूर्ण काम चाहिँ नि प्रधानमन्त्रीबाट कसरी भयो भन्ने कुरा प्रधानमन्त्रीलाई सुरुमा अनुसन्धान गरेर त्यो चाहिँ नि अनुसन्धानको यो कुनै तरिका होइन, आउँदैन।
हो, सबै आयाम समेटिँदैन,
यो आम प्रहरी अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई राम्रोसँग थाहा छ, अनुसन्धानमा संलग्न भएका चाहिँ नि अधिकृतलाई राम्रोसँग थाहा छ कि यस्तो खालको क्रिमिनल अफेन्सहरूमा चाहिँ नि तपाईँको टपबाट अनुसन्धान गरेर त्यसले त्यो अनुसन्धानले ठिक बाटो लिँदैन। यो चाहिँ बटमबाट सुरु गर्नुपर्ने अनुसन्धान हो। यसमा चाहिँ नि अहिले पनि नेपाल सरकार चाहिँ यसरी प्रिजुडाइज हुन हुँदैन, एउटा बायस भएर अनुसन्धान थालिन हुँदैन, पिक एन्ड चुज गर्न पाइँदैन, हगि फलानालाई ट्याक्क ल्याएर अनुसन्धान गरौँ, सेलेक्टिभ इन्भेस्टिगेसन गर्न पाइँदैन।
सेलेक्टिभ गर्यो क्या।
यो आफैमा पनि के हो भने संविधानको अनुसन्धानका थुप्रै मापदण्डहरू सिद्धान्तको चाहिँ विपरीत हुन्छ। त्यसको फाइदा कसलाई पुग्छ थाहा छ? त्यसको फाइदा कन्भिक्ट हुने मान्छे पर्पिटेटरलाई पुग्छ है, किनभने त्यसले प्रमाणको चेन अफ कस्टडी, त्यो चेनबाट प्रमाण पुष्टि हुन सक्दैन।
हो,
त्यसो भएको कारणले अहिले अचम्म लाग्दो कुरा के छ भन्नुहुन्छ भने केपी ओली त्यो बेलादेखि अहिलेसम्म निरन्तर आफ्नो घरमा हुनुहुन्छ होइन, उहाँ कहीँ भागेर जानुभएको पनि छैन। पहिला पहिला त गौरीबहादुर कार्की आफैले पितृशोकमा चाहिँ आफ्नो घरमा हुनुहुन्थ्यो होइन।
उहाँको त पितृशोक परेको छ, गुन्डो निवासमा बस्नु भएको
यो जरुरी पक्राउ पुर्जी दिएर चाहिँ नि, जरुरी पक्राउ पुर्जीको मतलब चाहिँ नि कस्तो हो भने कुनै आपराधिक व्यक्ति अपराध गरिसक्यो, मान्छेलाई मारिसक्यो अथवा लागु औषध कारोबार गरिरहेछ, त्यो व्यक्ति चाहिँ नि तत्काल पक्राउ गर्न सकेन भने चाहिँ भागेर यो कहीँ फरारै भइहाल्छ भन्ने व्यक्तिहरूलाई चाहिँ नि अदालतले दिने पुर्जीलाई पुर्जी होइन, यो प्रहरीले आफैले चाहिँ नि तत्काल at the time at the moment चाहिँ नि जारी गर्ने पुर्जी जरुरी पुर्जी हो।
जरुरी, आकस्मिक जरुरी
केपी ओलीमाथि जसरी जरुरी पक्राउ पुर्जी जारी गरिएको छ त्यो कानुनको दृष्टिकोणमा त्यो चाहिँ गलत छ। जरुरी पुर्जी यसरी चाहिँ नि दिन मिल्दैन। जरुरी पुर्जी कुनै मान्छे एक ठाउँमा बसिरहेको छ, ऊ भाग्ने सम्भावना छैन, एउटा पोलिटिकल प्रोफाइल लिएर बसेको छ, कुनै पार्टीको एउटा नेतृत्व तहमा गएर बसेको छ, प्रधानमन्त्रीको हैसियतमा हिजो काम गरेको व्यक्ति हो, त्यो भाग्ने कुनै तरिकाको सम्भावना छैन भन्दाखेरि चाहिँ के छ भने आजको दिनमा जिल्ला अदालत काठमाडौँमा गएर यिनी विरुद्ध लागेको अभियोग लिएर गएर तिनको नाममा पक्राउ पुर्जी जारी गर्न चाहिँ एउटा निवेदन हाल्दा बित्तिकै के हो भने पक्राउ पुर्जी नै जारी हुन्थ्यो, जरुरी पक्राउ पुर्जी दिन जरुरी थिएन।
आवश्यकै थिएन।
त्यसमा चाहिँ के हो भने मालाफाइड इन्टेन्सन भन्छ कि कानुनी दृष्टिकोणमा चाहिँ नि उहाँको चाहिँ पूर्वाग्रही चाहिँ नि नियतबाट जब चाहिँ तपाईँको राज्य प्रस्तुत हुन्छ त्यो अनुसन्धान आफैमा फितलो हुन्छ। त्यसको बेनिफिट अफ डाउट, त्यसको बेनिफिट उठाउने काम कसले गर्छ भन्नुहुन्छ भने पर्पिटेटरले गर्छ। अब गृह मन्त्रालय पनि सम्हाल्नु भएको छ, कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँलाई चाहिँ कानुनी हिसाबले चाहिँ के भने काउन्सिलिङ गर्ने, एडभाइस गर्ने मान्छेहरू पनि छन् होला। तर यो तरिकाको चाहिँ डेमोक्रेटिक मुलुकहरूमा खास गरी अहिलेको हाम्रो संविधानभित्रको फ्रेमवर्कमा हेर्ने हो भने यो पक्रा खास गरी गौरीबहादुर कार्कीको सिफारिस त्यसलाई कार्यान्वयन गर्ने नाममा चाहिँ नि 181 र 182 दफा तोकेर चाहिँ नि केपी ओलीमाथि फर्स्ट पर्सनको रूपमा केपी ओलीमाथि पहिलो फर्स्ट ह्यान्डमै पक्राउ गर्ने काम चाहिँ यो नेपालको संविधानले, अहिलेको फौजदारी संहिताले
यो म यही पोइन्टमा जोड्छु, जस्तो केपी ओलीजीले पनि एउटा हिजो अस्ति कार्यक्रममा भन्नुभयो होइन, 181 र 182 को दफा त्यो आकर्षित हुनु त कम्तीमा त्यो आरोपित लगाइएको व्यक्ति त्यो घटनास्थलमा फिजिकल रूपमा ऊ एटेन्ड हुन सक्नुपर्ने हो।
हजुर हो पर्यो नि, राइट हो नि,
कम्तीमा आयोगका पूर्व न्यायाधीश भइसकेको मान्छे हुनुहुन्छ, पूर्व प्रहरीको उच्च अधिकृत हुनुहुन्छ, कम्तीमा त्यत्रोको अनुसन्धानसँग त्यत्रोको जीवन व्यतीत गरिसकेको मान्छेलाई त्यति नलेज त हुनुपर्ने हो भनेर उहाँको धारणा छ।
हो हो।
यसमा कानुन दृष्टिकोण ठ्याक्कै के भन्छ कानुनले चाहिँ?
वास्तवमा त्यो नेग्लिजेन्सी अथवा यो लापरवाही भनेको नेग्लिजेन्सी, यो हेलचक्राइ भनेको रेकलेसनेस भन्छ होइन। नेग्लिजेन्सी भनेको चाहिँ नि के हो भने प्रधानमन्त्रीले सुरक्षाको इन्तजाम गर्ने नाममा के कारणले चाहिँ नेग्लिजेन्सी हेलचक्राइ गर्नुभयो त? त्यो सार्वजनिक सम्पत्ति जोगाउनलाई चाहिँ सुरक्षाको प्रबन्ध मिलाउनु भनेर दिने आदेशहरू चाहिँ त्यो लापरवाहीको काम हो कि आफ्नो सार्वजनिक सम्पत्ति चाहिँ सुरक्षा गर्नु भनेर जुन उहाँले शपथ खानु भएको छ होइन, राष्ट्रियता, अखण्डता, सार्वजनिक सम्पत्ति जोगाउने छु, सूचना मैले पास गर्ने छैन भनेर प्रधानमन्त्रीले त ओथ लिनु भएको छ नि त होइन।
हो,
भन्दाखेरि त्यो प्रोटेक्सन गर्ने काम त सुरक्षा फौजको पनि संरक्षण गर्ने काम हो र प्रधानमन्त्रीको पनि संरक्षण गर्ने काम हो। यो कुरा के इस्टाब्लिस हुनु पर्यो भने जुन प्रहरीको गोलीबाट ती नाबालक व्यक्तिहरूको चाहिँ मृत्यु भयो, त्यो मृत्युको सन्दर्भमा चाहिँ नि केपी ओलीले ती मर्छन् कि बाँच्छन् थाहा छैन, हवाई फायर गर, गोली चलाऊ, तिनीमाथि चाहिँ गोली प्रहार गर भनेर चाहिँ नि त्यो खालको आदेश दिएको कुरा चाहिँ नि त्यो फ्याक्टमा, त्यो तथ्यमा, फ्याक्टमा चाहिँ नि इस्टाब्लिस हुनु पर्यो क्या। त्यहाँनिर चाहिँ लापरवाही भन्न मिल्छ, अस्तव्यस्त मान्छेको ज्यान जान सक्ने गरी, ज्यान जान्छ भन्ने कुरालाई मतलब नगरी हेलचक्राइपूर्वक गोली चलाउनलाई केपीले आदेश दिए भन्ने कुरा चाहिँ नि हजुरको गौरीबहादुर कार्कीको चाहिँ नि प्रतिवेदनमा प्रष्ट देखिनु पर्यो नि। भन्दाखेरि फर्स्ट पर्सन जसले गोली चलायो उसले कसरी गोली चलायो, त्यो आदेश कहाँबाट आयो भन्ने कुरा चाहिँ नि हेर्दै नहेरिकन एकैचोटि चाहिँ नि तपाईँको लापरवाहीपूर्वक अथवा हेलचक्राइपूर्वक काम गर्यो र मान्छेको ज्यान गयो भन्ने जुन आरोप छ त्यो आफैमा कानुन सम्मत छैन, त्यो आरोप मिलेन। यही आरोप चाहिँ के हो भने बटमबाट चाहिँ यो अनुसन्धान सुरु गरेको भए त्यो आरोपलाई चाहिँ पुष्टि गर्दै, तलबाट बयानबाट पुष्टि गर्दै, तथ्यबाट पुष्टि गर्दै लिएर जाँदाखेरि प्रधानमन्त्रीसम्म पुग्न चाहिँ सकिन्थ्यो। मैले यसमा यहाँलाई के निवेदन गर्न चाहन्छु भने यसको ट्रुथ कुरा के हो भन्नुहुन्छ भने यो लापरवाहीमा मुद्दा चल्ने विषय चाहिँ होइन है। अघि मैले भनेको त्यो कमान्ड रेस्पोन्सिबिलिटीको हिसाबले के हुन्छ भन्नुहुन्छ भने त्यो एउटा नैतिक चाहिँ नि बन्धन अथवा एउटा सजायका एउटा केही मिनिमम, उसलाई जेल होइन, सजायका केही मिनिमम मापदण्डहरू छन् होइन, ऊ माथि चाहिँ तपाईँको के भने क्षमा याचनाका तरिकाहरू, आइन्दा यस्ता चिजहरू नदोहोऱ्याउनको लागि उसलाई बाचाबन्धन गर्ने तरिकाहरू, पीडितको सामु ल्याएर उसलाई माफी मगाउने तरिकाहरू, पब्लिक स्टेटमेन्ट माफी मागेर पब्लिक स्टेटमेन्ट जारी गर्ने तरिकाहरू चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने त्यो सजायका थुप्रै तरिकाहरू हुन सक्छन्। अहिले फर्स्ट ह्यान्डमै चाहिँ तपाईँको त्यो राज्यको प्रमुखलाई त्यो ऊ प्रमुख हुँदाखेरि घटना घटेको नाममा चाहिँ यो लापरवाही भयो, हेलचक्राइ भयो भन्ने कुरा चाहिँ संविधानको दृष्टिकोणमा पनि कानुनको दृष्टिकोणमा यो मिल्ने चाहिँ नि अहिले अनुसन्धान भएन। स्वाभाविक रूपमा यसको बेनिफिट चाहिँ नि
जस्तो कार्की आयोगले जस्तो खास गरी त्यत्रोको 907 पेजको प्रतिवेदन ल्यायो, बनायो, त त्यसमा पनि खास गरी भदौ 23 गतेको घटना मात्रै केन्द्रित गर्यो क्या, त्यसमा पनि प्राथमिकतामा राख्यो।
हजुर एक्ज्याक्टली
जस्तो 24 गते देशैभरि आगो लाग्दाखेरि होइन, हाम्रा ऐतिहासिक सरकारी निजी संरचनामा आगो लाग्दा लागेको घटनालाई त्यो प्रतिवेदनमा त्यति धेरै व्याख्या गरिएको, अनुसन्धान गरिएको छैन।
हो नि, गरिएन हो।
किन यसले पनि अलिकति पूर्वाग्रही साधिएको भन्ने कुरालाई आरोपलाई बल पुर्याएको छ होइन यसले पनि।
निश्चय नै मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि हजुरको 24 गतेको घटना र 23 गतेको घटना चाहिँ फरक हो। 24 गतेको घटनालाई टेक्निकल्ली उहाँहरूको हेर्नुहोस् न प्रतिवेदन, यहाँका चाहिँ नि हजुरको एनजिओको नियमन पनि गर्नुपर्छ, कर्मचारीहरूको पनि यो तरिकाले नियमन गर्नुपर्छ, मिडिया पत्रकारहरूको पनि यो तरिकाले नियमन गर्नुपर्छ, खानेपानीमा पनि यो तरिकाको के उहाँको अनुसन्धानको चाहिँ स्कोप, आफ्नो क्षेत्राधिकार कति हो भन्ने कुरा उहाँलाई त्यो ज्ञानै छैन। हगि
एक ठाउँमा त प्रतिवेदन भन्नुभएको छ डाँडाका गुम्बा र चर्चहरूमा
पनि ती चाहिँ यतिकै चलेका छैनन्, त्यहाँभित्र के के खेल भइरहेको छ भनेर चाहिँ उहाँले कि डाँडाको चाहिँ नि ती गुम्बाहरू त्यस्ता खालका चर्चहरू गरेर उहाँले कि गएर फिल्डमा गएर अनुसन्धान गर्नुभयो, कुन कुन फ्याक्टको आधारमा, कुन तथ्यको आधारमा, कुन डकुमेन्टको आधारमा उहाँले त्यस्तो खालको सिफारिस चाहिँ दिनुभयो त?
अध्ययन अनुगमन अवलोकन गरेको हुनु पर्यो।
उहाँलाई लाग्यो त्यस्तो एउटा पूर्व न्यायाधीश जस्तो व्यक्तिले यो त देशको बदनाम गरिरहनु भएको छ उहाँले। वास्तवमा मैले 23 गतेको घटनामा जुन बालबालिकाहरूमाथि गोली प्रहार भयो तीमाथि अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने कुरामा म त्यही ठाउँमा छु। मेरो आफ्नै बच्चा बच्ची, मेरो आफ्नै छोराछोरी पनि त्यो ठाउँमा गएर चाहिँ आन्दोलनमा सहभागी भएर आएका हुन्, संयोगले बाँचेर आएका व्यक्तिहरू हुन्। त्यो म जहिलेसुकै पनि मेरो आफ्नो करियर पनि के हो भने यस्तो खालको हिजो जनयुद्धमा 17,000 मान्छे मारिए, आज एकजना पनि पर्पिटेटरलाई प्रत्यक्ष गोली हानेर अगाडि एउटा सर्वसाधारण व्यक्ति जो युद्धमा संलग्न नभएको व्यक्तिलाई मारेको घटनामा पनि मैना सुनारको केसमा हेर्नुहोस् न, मैना सुनारको केसमा रेप एन्ड मर्डर हुँदाखेरि पनि उहाँको घटनामा कुनै एकजना व्यक्तिमाथि कुनै फौजदारी चाहिँ कारवाही भएको छैन। 17,000 मान्छे मारिएको छ भन्दाखेरि यो त्योमा पनि कारवाही हुनु पर्यो। मैले यसमा कारवाही नहुने भनेको होइन। यो के हो भने दण्डहीनताको अन्त्य भन्ने भनेको यस्ता खालका आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई कानुन रूपमा जवाफदेही बनाउनुपर्छ भन्ने मान्यता बोकेकै व्यक्ति हुँ म। तर 23 गते र 24 गतेलाई एउटै आयोगले चाहिँ छानबिन गर्दाखेरि त्यो प्रोपोर्सनेट पनि हुनु पर्यो। त्यहाँ 24 गतेलाई उहाँले अन्डर एस्टिमेट गरिदिने, 24 गतेमा संलग्न भएका यो आन्दोलनको डिजाइन कसले गर्यो है, यो आन्दोलनको डिजाइन कसले गर्यो, त्यो बम बनाउन चाहिँ पेट्रोल बम बनाउनलाई कसले सिकायो, पेट्रोल बम चाहिँ सिंहदरबारमाथि प्रहार गर्ने व्यक्तिहरू को को हुन्, ती व्यक्तिहरूमाथि कारवाही हुन पर्ने कि नपर्ने, ती पुरातात्विक सम्पदाहरू चाहिँ आगो लगाउने, आगजनी गर्ने, ध्वस्त बनाउने व्यक्तिहरूमाथि चाहिँ प्रपर अनुसन्धान हुन पर्ने कि नपर्ने। अहिले चाहिँ तपाईँको के भइराखेको छ भन्नुहुन्छ भने भिडियोमा देखिएका केही त्यहाँ जलाउन जाँदाखेरि देख्न, भिजिट गर्न, हेर्न गएका व्यक्तिहरू चाहिँ अनुसन्धानको दायरामा छन्। तर त्यो घटनामा साँच्चै नै योजना बनाएर चाहिँ घटना घटाउन संलग्न व्यक्तिहरू त्यो कारवाहीको दायरामा छैन।
ठ्याक्कै त हो।
गौरी आयोगले देखेकै छैन, चिनेकै छैन। त्यो किन नचिनेको त भन्नुहुन्छ भने केही व्यक्तिहरूलाई सरी टु से that कि अहिले राजसभाबाट चाहिँ निर्वाचन जितेर आउने केही नेताहरू, केही मान्यहरू पनि ती आगजनी विभिन्न घटनाहरूमा संलग्न हुनुहुन्छ भन्ने कुरा भिडियोहरू आएका छन्।
सार्वजनिक भएका संलग्न भएको भिडियोहरू आएका छन्।
भिडियो मात्रै आएका छैनन्। सर्वोच्च अदालतमा चाहिँ आगजनी गरेर जलाउँदाखेरि म आज एकदम खुसी छु, म गौरवान्वित छु भनेर त्यही एट the time खुसी व्यक्त गर्ने चाहिँ साथीहरू पनि आज मान्य भएर आउनु भएको छ होइन। भन्दाखेरि हामीले देखेकै छौँ नि, संसारले देखेकै छ नि, ती व्यक्तिहरूलाई कुनै पनि खालको चाहिँ के भने त्यो अनुसन्धानले चिन्दैन, देख्दैन, त्यहाँ कुनै खालको सिफारिस छैन। भन्दाखेरि मूल कुरा के हो भन्नुहुन्छ भने त्यसको त्यो घटनालाई फेरि एकचोटि फर्केर हेर्दाखेरि माइतीघर मण्डलाबाट 11 बजेसम्म पनि रक्षा बम लगायतका चाहिँ त्यो नेतृत्वकर्ता जेनजीका साथीहरूले हामीले कुनै खालका यस्ता खालका घटना घटाउँदैनौँ, तोडफोड गर्दैनौँ, आगजनी गर्दैनौँ, हामी शालीन तरिकाले हाम्रो प्रोटेस्ट गर्छौँ भनेर उहाँले अनाउन्स गर्नुभयो। तर
त्यो भिडमा टिओबीका मोटरसाइकलको इन्ट्री भयो।
देखिए जेनजीहरूको पनि भने पनि नभने पनि जसरी बङ्गलादेशमा, जसरी इन्डोनेसियामा चाहिँ पार्लियामेन्टमाथि चाहिँ आक्रमण भयो, नेपालको पनि संसद आक्रमण गर्ने उहाँहरूको चाहिँ कार्यक्रमै थियो। It was announce or unannounced doesn't matter. मैले मेरो स्ट्याटसमा लेखेको छु, गौरीबहादुर कार्की आयोगलाई चाहिँ ह्यासट्याग गरेर मैले लेखेको छु कि जेनजीहरूको चाहिँ संसदमाथि आक्रमण गर्ने, कब्जा गर्ने चाहिँ उहाँहरूको योजना थियो, कार्यक्रम थियो। त्यसैको बावजुद चाहिँ तपाईँको सुरक्षाको लागि बसेका व्यक्तिहरूले गोली प्रहार गरे। त्यो गोली प्रहार गर्न हुँदैन राज्यको तर्फबाट। यो चाहिँ के हुन्छ भने यो स्थानीय प्रशासन ऐन 2028ले चाहिने शक्तिको प्रयोग कसरी गर्नुपर्छ भन्ने कुरा केही विधि स्थापित गरेको छ। त्यो शक्तिको प्रयोग चाहिँ प्रोपोर्सनेटली हुनुपर्छ, ग्रेजुअली हुनुपर्छ है। तलबाट चाहिँ तपाईँको अनाउन्स गर्ने, अनि चाहिँ लाठीचार्ज गर्ने, अनि के भन्छ यो टियर ग्यास हान्ने, पानीको फोहोर हान्ने, त्यसपछि चाहिँ तपाईँको हवाई फायर गर्ने, अनि रबर बुलेटहरू हान्ने, अनि अन्तिममा पनि नभएर अति नै भयो, त्यो धान्न नसकिने भयो, सार्वजनिक अथवा आफ्नो ज्यानको समेत क्षति हुने भयो भने गोली चलाउने, त्यो पनि घुँडामुनिसम्म भन्ने त्यहाँनिर स्थापित छन्। त्यो अनुसार चाहिँ नि युज अफ फोर्स भएको छैन, त्यो एकदम आपराधिक काम भएको छ। त्यो भएर ती व्यक्तिहरू सजायका भागीदार छन्। यहाँ त अहिले अनुसन्धानमा चाहिँ तपाईँको हेर्नुभयो भने बालेन प्रधानमन्त्रीको पहिलो क्याबिनेटबाट के डिसिजन आयो भने सुरक्षा संयन्त्रलाई चाहिँ नि पछि एउटा छुट्टै समिति बनाएर त्यसले दिएको सिफारिस बमोजिम पछि गर्ने गरी भनेर उहाँलाई सर्लगै छुट्याइयो।
हकमा त छुट्टै समिति बनाएर अनि
बाँकी चाहिँ पहिलो कुरा प्रधानमन्त्री केपी ओलीलाई, तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई अनुसन्धानको लागि च्याप्प उठाएर बिहान 4 बजे 5 बजे गएर मलाई चाहिँ नि उहाँलाई समात्नु ठुलो कुरा होइन, तर प्रक्रिया मिलेन। डेमोक्रेसीले, संविधानले, कानुनले अझ बढी
खास अधिवक्ताजी, यो हाम्रो सुदन गुरुङ गृहमन्त्री जो हुनुहुन्छ उहाँ आफै केही महिना अगाडिसम्म संविधान च्यात्ने कि फाल्ने कि राख्ने भन्ने त्यो दोधारमा हुनुहुन्थ्यो क्या।
हजुर फाल्ने कि हुनुहुन्थ्यो।
अनि त्यस्तो पात्रलाई हामीले गृहमन्त्रीको रूपमा पाएका छौँ। उहाँले जुन तरिकाले एक हिसाबले आक्रामक रूपमा प्रस्तुत हुनु भइरहेको छ, अलिकति खास गरी अहिले यो मिडिया ट्रायल पनि भनिन्छ होइन, अलिकति मान्छेले जनताले के खोजिरहेको छ सहानुभूति बटुल्नको लागि पनि अलिकति त्यस्तो कदम चाल्ने देखिन्छ उहाँको।
हो हो
उहाँले जुन आक्रामक रूपमा प्रस्तुत हुनु भइरहेको छ यो कतिको हानिकारक छ वा यो कतिको फलदायी छ, यसलाई कसरी विश्लेषण?
हो। अब वास्तवमा यो विषय छलफल गर्न योग्य विषय पनि छ। हामीले राज्यलाई खबरदारी गर्ने काम हाम्रो पनि हो। हामीले राज्यलाई खबरदारी गर्न चाहिँ छाड्दैनौँ। भोलिको दिनमा राज्यले कस्ता खालका निर्णय गर्छ, संविधान कानुनसँग बाजिने गरी जनताको हित विपरीत, लोकतन्त्रको मूल्य मान्यता विपरीत जसरी काम गर्दै जान्छ, निर्णय गर्दै जान्छ, हामीले हाम्रा चाहिने कानुन मार्फत, हाम्रा चाहिँ रिट मार्फत, हाम्रा यी मिडिया मार्फत चाहिँ हाम्रा आवाजहरू बुलन्द गराउने काम हाम्रो जिम्मेवारी हामी गर्छौँ। यहाँले जुन सुदन गुरुङको अहिलेको गृहमन्त्रीज्यूको विषयमा यहाँले प्रसङ्ग उठाउनुभयो, सुदन गुरुङले पटक पटक चाहिने त्यही 23 गतेको आन्दोलनमा पनि उहाँले के भन्नुभएको छ भने उहाँ विशुद्ध चाहिने पानी बाँड्न आउनुभएको, आन्दोलनकारीहरूलाई चाहिने उहाँले केही सहयोग गर्न आउनुभएको हो, पानी बाँड्न आउनु। उहाँ जेनजी पनि होइन, उहाँ आन्दोलनकारी पनि होइन। त्यो आन्दोलनको अनाउन्स गर्ने काममा, त्यसको व्यवस्थापन गर्ने काममा, आन्दोलनको राजनीतिक एजेन्डामा उहाँको कुनै लेनदेन छैन, उहाँले भन्नुभएको छ। अनि त्यो लगायत यहाँले अघि भन्नुभएको जस्तो उहाँ त सनकमा हुन्छ नि, सनकमा चाहिँ यो संविधानले के बोल्छ, संविधान कस्तो दस्तावेज हो, संविधान कसरी बन्छ, कानुन कसरी बन्छ, अनि त्यो कानुनको प्रयोग चाहिँ नि एक्जिक्युटिभको रूपमा, क्याबिनेटको रूपमा त्यसको प्रयोग कसरी गर्नुपर्छ भन्ने कुराको उहाँलाई कुनै ज्ञानै छैन, छँदै छैन।
हो डजन्ट म्याटर। उहाँले त
इभन टुडे, टिल टुडे उहाँलाई त्यो कुनै खालको ज्ञान छैन होइन। अब कसको इन्ट्रेस्टमा, कुन सुविधाको हिसाबमा, अथवा प्रधानमन्त्रीको इन्ट्रेस्टमा हो कि अरू कसको इन्ट्रेस्टमा हो थाहा छैन। कुन शक्ति हो सुदन गुरुङसँग उहाँभन्दा अरू कानुन बुझेका मान्छे, कानुनको हिजो परिपालना गरेका मान्छे,
यो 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 एकैछिन रोकेँ। जस्तो गृहमन्त्री जो सुदन गुरुङ हुनुहुन्छ, उहाँले यो आफ्नै मस्तिष्कले आफ्नै विचारले यो कदम चालिरहनु भएको जस्तो लाग्छ वा पार्टी सभापति रवि लामिछाने जुन उहाँको पार्टीको एउटा संरचना छ, सङ्गठन छ, त्यसको योजनामा भइरहेको हो कि यो?
त्यो त अब मलाई चाहिँ नि के लाग्छ भने केही न केही योजना त पक्कै पनि यहाँले भन्नुभएको जस्तो पार्टी सभापति रवि लामिछानेले उहाँलाई दिशानिर्देश, दिशाबोध चाहिँ गराउनु नै भएको छ।
दुइटै कुरा खतरा छन्। एउटा कुरा सुदनको गुरुङको गृहमन्त्रीको आफ्नै दिमागले काम गर्दा त्यो झन् चाहिँ नि
उहाँ सन्की हुनुहुन्छ भन्ने कुरा त उहाँको पृष्ठभूमि विगत पछिल्ला घटनाक्रममा देखाइसक्यो।
के भन्छ गृहमन्त्री भइसकेपछि उहाँले जुन तरिकाले बोलिराख्नु भएको छ, जुन तरिकाले काम गर्नुभएको छ, ती आफैमा पनि उहाँको चाहिँ नि तपाईँको के भन्छ कानुनको कार्यान्वयन गर्न योग्य व्यक्ति हुनुहुन्न भन्ने कुरा चाहिँ देखिन्छ। अब के हुन्छ भने यो सनकमा एकछिन लाग्यो, यो चाहिँ आज म यो फलाना समातिदिन्छु है, भोलि पर्सि अर्कोलाई समातिदिन्छु, यो खालको चाहिँ नि तरिकाले तपाईँको के भने कानुनको कार्यान्वयन हुन सक्दैन। आज गृहमन्त्रीज्यूको चाहिँ नि तपाईँको बोली भाषा अथवा काम क्रियाकलापहरू चाहिँ नि संविधानले प्रोसिज्युरले तपाईँ एक्सेप्ट नगर्ने खालको तपाईँको भाषा सभ्यताहरू देखिन्छ। त्यो चाहिँ नि नेपाली जनताको लागि आज कसैलाई हेर्दा त रमाइलो लाग्ला, चिटिक्क कालो चस्मा लाउनु भएको छ गृहमन्त्रीज्यूले है,
जस्तै उहाँको कदमले विधिहरू होइन, विधि तिथि त लत्यायो लत्यायो, एक हिसाबले भन्यो भने राजनीतिक संस्कार पनि बिग्रिँदै गएको हो कि भन्ने पनि त्यो प्रतिबिम्ब गरेको छ होइन।
हो नि, सत्य हो नि। हामीले केपी ओलीले जसरी एउटा सोसल हार्मोनी, पोलिटिकल सोसल हार्मोनीलाई अलिक बढी डिस्टर्ब गर्नुभयो, अर्को नेताप्रति उहाँले एकदमै उछेतो काट्ने, एकदमै अपशब्दहरू बोल्ने, गाली गर्ने, घृणा फैलाउने तरिकाले विरोधी विरुद्ध, माधव नेपाली विरुद्ध, प्रचण्ड विरुद्ध, अब विभिन्न भीमराव विरुद्ध, विभिन्न नेता आफ्ना अरू नेताहरू विरुद्ध उहाँले जसरी बोल्नुभयो त्यसको थुप्रै खालका नेगेटिभिटी समाजमा फैलिएका थिए।
हो हो, विरोधी विरुद्ध चाहिँ अलिकति भीमराव विरुद्ध
आजको दिनमा जुन गृहमन्त्रीज्यू, अहिलेको गृहमन्त्रीज्यूले जसरी जुन सेन्समा, जुन सेन्टिमेन्टमा काम गरिराख्नु भएको छ, जुन कानुनको प्रयोगको सन्दर्भमा चाहिँ अझ बढी गृह मन्त्रालय एकदमै गम्भीर कानुनको कार्यान्वयन, इमिडिएट एरेस्ट, संवेदनशील मान्छेलाई उहाँले सोचेपछि मान्छे थुनामा गइसक्यो, यस्तो गर्न पाइन्छ र पाइँदैन होला नि त होइन।
हो, संवेदनशील पनि गम्भीर पनि
त्यसको त केही प्रोसिजियर हुन्छ होला नि त, त्यो कानुनले केही अपराध हो भन्ने कुरा फ्याक्ट पत्ता लगाएपछि अनि बल्ल समात्ने होला नि त।
हो
इभन एक मिनट पनि मान्छेको स्वतन्त्रता हरण गर्न पाइँदैन, उहाँलाई लागेर व्यक्तिलाई थुन्न पाइँदैन। त्यो कुरा चाहिँ नि पहिला अनुसन्धान गरेर प्रमाणहरूबाट पुष्टि गरेर he is eligible for further detention भन्ने हिसाबले कोर्टलाई कन्भिन्स गरेर कोर्टको अनुमतिमा, कोर्टको आदेशमा। यहाँ त कस्तो छ भने अहिले विषय प्रसङ्ग हामी त्यही छौँ। आज त यो क्याबिनेटसँग, यो सरकारसँग चाहिँ नि कोर्ट न्यायाधीशहरू तर्सनु पर्ने परिस्थिति देखिरहेछ क्या यसो हेर्दाखेरि होइन।
है।
यसो हेर्दाखेरि
राजसभाको फेभरमा फैसला नगर्ने हो भने जागिरी नजाने भएमा त्राहिमाम भएको छ क्या उनीहरू।
जिल्लादेखि उच्चदेखि सर्वोच्च अदालतसम्म उहाँहरूको चाहिँ एउटा छाया चाहिँ न्यायालयसम्म पर्ने सम्भावना देखिन्छ, हगि न्यायालयसम्म पर्ने सम्भावना देखिन्छ। त्यसो भएको कारणले धम्की छ यहाँ त, उहाँहरूमाथि त एक किसिमको तरबार झुन्डाइएको छ, अघोषित तरबार झुन्डाइएको छ भन्दाखेरि आज त्यो कार्की आयोगको नाममा अहिले मैले अर्को पनि पूर्व मन्त्री के दीपक खड्कालाई पनि आज सिआइबीले पक्राउ गरेको छ भन्ने कुरा है, चुनावभन्दा पहिले किन नसमाते होला, सम्पत्ति शुद्धिकरण बल्ल आज किन कसरी देखिया होला है कि, त्यो त अनुसन्धान गर्नु जरुरी छ।
अघोषित तरबार भनौँ न, पक्राउ गर्नु हो
दीपक खड्का लगायत होइन कि 46-47 साल पछाडिको सबै व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुन जरुरी छ। हामी त खुसी हुन्छौँ, देशको चाहिँ नि ट्रेजरीबाट यिनीहरूले विभिन्न तरिकाले चाहिँ गैर कानुनी तरिकाले चाहिँ जोडेको सम्पत्ति त्यो सार्वजनिक ट्रेजरीमा आउनु जरुरी छ, तर विधिसम्मत हुनु पर्यो। मान्छेलाई चाहिँ उहाँलाई लागेर थुन्ने कुरा होइन, उहाँको डर त्रासमा चाहिँ नि नागरिकहरू, सार्वजनिक चाहिँ अधिकारीहरू, अहिले अदालतमा बसेका सरकारी वकिलहरू, अदालतमा बसेका न्यायाधीशहरू, कर्मचारीहरू यो धम्कीबाट चाहिँ नडराउनु पर्ने, फेयरली काम गर्न मिल्ने, एउटा कानुन सम्मत आदेश दिन मिल्ने चाहिँ वातावरण सिर्जना गर्ने काम चाहिँ सरकारको काम हो। त्यसमा चाहिँ कोही गृह मन्त्रालय होस्, कोही प्रधानमन्त्री होस्, ती भोलि फेरि पाइलअप हुँदै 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 के हुन्छ भने सरकारको विरुद्धमा यो जनमत फेरिन बेर लाग्दैन नि।
हो, लाग्दैन लाग्दैन।
हामी त 2 वर्षमा यस्तो जनमत फेरिँदो रहेछ।
केही वर्ष अगाडि त केपीजीलाई I love you बा भनेर
बाबा भन्थे, केही महिना अगाडि चाहिँ केपी ओलीलाई I love you बाबा भन्थे, जसरी उहाँले इन्डियाको नाकाबन्दीमा उहाँले पोजिसन लिनुभएको थियो, अनि कालापानीको सम्बन्धमा उहाँले जसरी आफ्नो अडान राख्नु भएको थियो, एउटा नेसनल हिरोको रूपमा केपी ओलीलाई लिन्थ्यो अस्तिसम्म होइन।
हो,
आज त्यो परिस्थिति छैन, सबभन्दा आज हेटिएस्ट पर्सन केपी ओली हुनुहुन्छ। त्यो परिस्थिति उहाँको विरुद्ध निर्माण हुँदैन भन्ने कुरा ग्यारेन्टी छैन। हाम्रो आज हम्बल सबमिसन रिक्वेस्ट के हो भने यो अहिलेको बालेन सरकारलाई चाहिँ नि यति धेरै हतार गर्नु जरुरी छैन। उहाँसँग कम्फर्टेबल चाहिँ नि मेजोरिटी, 2/3 मेजोरिटी अनि कम्फर्टेबल टाइम, एक्ज्याक्टली कम्फर्टेबल टाइम पनि छ।
समय पनि पर्याप्त छ।
उहाँको विरोध गर्ने चाहिँ नि कोही मान्छेहरू पनि छैनन्, पार्लियामेन्टमा उहाँको बलियो अपोनेन्ट पनि छैन। उहाँले त देशको कानुनलाई अझ बढी डेमोक्रेटिक बनाएर त्यसको प्रयोग सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ क्या, त्यसको प्रोसिजियर फलो चाहिँ अझ बढी महत्त्वपूर्ण हुन्छ।
हो हो, उहाँले त खासमा प्रयोगमा नआए आउन नसकेका कानुनलाई पनि प्रयोग गरेर त्यो बाटोबाट अनुसन्धान छानबिनको कुरा अगाडि बढाउनु पर्ने
हो नि, हो नि, गर्ने हो। हामीलाई मानवाधिकार उल्लङ्घन सहितको कानुनको परिपालना बेगरको राज्य सत्ता हामीलाई चाहिँदैन, त्यस्तो खालको विकास पनि हामीलाई चाहिँदैन।
चाहिएन। जस्तो अहिले हिजोबाट एमाले कार्यकर्ताहरू चाहिँ हाम्रो आफ्नो पार्टी अध्यक्षलाई पक्राउ गर्यो भनेर सडकमा छन्।
हजुर हजुर,
आज पनि विभिन्न देशभरका जिल्ला प्रशासन सिडिओ कार्यालयमा गएर त्यहाँका कार्यकर्ता, यस्ता नेता, क्षेत्रीय नेताहरूले ध्यानाकर्षण पत्र बुझाएका छन्।
ज्ञापन पत्र बुझाउनु हजुर हो।
तपाईँ र म कुराकानी गर्नुभन्दा केही घन्टा अगाडि पनि बबरमलमा झडप भयो होइन, त्यहाँ प्रहरीले लाठीचार्ज गर्यो, केही घाइते भयो, केहीको टाउको फुटेको भन्ने आएको छ।
भयो,
यो जसरी बालेन सरकारले आक्रामक रूपमा आफूलाई एकदम के भन्छ त्यसलाई, आफूलाई बाहुबली देखाउन होइन, जसरी आक्रामक रूपमा प्रस्तुत भइरहेको छ, यसले मुलुकलाई थप द्वन्द्वतर्फ लैजाएको होइन, त्यो दिशामा लगेको हो कि भन्ने पनि कतिपय विश्लेषण हुन थालेको छ।
बाहुबली हजुर
किनकि देशैभरि एमाले कार्यकर्ता सडकमा छन् होइन, यसले मुलुकले द्वन्द्वतर्फ धकेल्दै लगेको चर्चा भइरहँदा तपाईँको दृष्टिकोण चाहिँ के हो यसमा?
छन् हो। अब यो अचम्म लाग्दो कुरा के छ भने यहाँले महत्त्वपूर्ण सन्दर्भ ल्याउनु भयो। त्यो भनेको के भने जस्तै हिजो अथवा आज पनि यो झडपको चाहिँ नि परिस्थिति अझ बढ्दै गएर सुरक्षाको नाममा चाहिँ कहीँ बुलेट, रबर बुलेटहरू अथवा बुलेटै चलाउनु पर्ने स्थिति भएर कोही व्यक्तिहरूको मृत्यु भयो भने फेरि बालेन प्रधानमन्त्रीज्यूलाई पनि जेल पठाउनु पर्ने भयो, करार गर्नुपर्ने भयो।
उहाँलाई पनि हत्यारा करार गर्नुपर्ने होला,
आखिर सुरक्षा फौजले त सुरक्षाको लागि त आफ्नो बल प्रयोग गर्न त दिएकै हो त, हात हतियार त होइन।
त प्रयोग गर्छ नै फेरि
उसलाई हात हतियार प्रयोग गर्ने त अधिकार पनि छ, कानुनी अधिकार छ उसँग होइन।
छ,
अनि त्यसको अकाउन्टेबिलिटी त जाने भयो नि त फेरि प्रधानमन्त्रीज्यूसम्म। त्यसो भएको कारणले उहाँले पहिलो कुरा त यति चाँडो खास त्यो लिगल प्रोसिजियरहरू फुलफिल नगरिकन पूर्व प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु त्यो आफैमा ठिक कदम थिएन। गर्न जरुरी थियो भने पनि त्यो प्रोसिजियरहरू तल्लोबाट अनुसन्धान गरेर पुर्याउनु पर्थ्यो, विधि प्रक्रिया पुर्याउनु पर्थ्यो।
विधि प्रक्रिया पुर्याएर
एउटा फेयर हुनु पर्यो अनुसन्धान भनेको, राज्य भनेको त फेयर हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो, अकाउन्टेबल हुनु पर्यो होइन।
हो
भन्दाखेरि त्यो कुरा देखिँदैन। त्यसको नाममा जसरी अहिले देशभर देशव्यापी रूपमा एमालेका कार्यकर्ताहरू चाहिँ सडकमा आउनु भएको छ, आजको दिनमा नि करिब 14 लाख चाहिँ नि भोटर त एमालेका कार्यकर्ता छन् नि त होइन।
छन्, मत छन्,
त्यसका युथहरू मात्रै आउँदाखेरि
किनकि फेरि रिफर्म हुनलाई त्यो मत भनेको ठुलो मत हो नि त रिफर्मको लागि,
धेरै ठुलो महत्त्व नि, 2 लाख मान्छे काठमाडौँमा उत्रेर, युवा काठमाडौँमा उत्रेर तपाईँको उहाँहरूले आन्दोलन गर्न थाल्ने हो भने त परिस्थिति त साँच्चै सम्हाल्न कठिन हुन्छ होला नि त।
त्यहाँ त अर्कै हुन्छ। हो।
हामीसँग सुरक्षा फौज त्यत्रो त छैन होला नि। जसरी हिजो आर्मीले सहयोग गरेन ती संरचना जोगाउनलाई, ती व्यक्तिहरूको हत्या हुनबाट जोगाउनलाई, भोलि पनि आर्मीले सहयोग नगर्ला नि त फेरि होइन। भन्दाखेरि यी चिजहरूको परिस्थितिको चाहिँ ठिक मूल्याङ्कन चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले गर्नु पर्यो। हिजो केपी ओली जिम्मेवार नभएको कारणले उहाँले आज सत्ता पाउनुभयो, दुई तिहाई बहुमत पाउनुभयो। आज यो सरकार त त्योभन्दा बढी अकाउन्टेबल हुनु पर्यो, जवाफदेही हुनु पर्यो। हिजो उठाएका औँला अब आफूमाथि फर्कन्छन् भन्ने कुराको चाहिँ यो सरकारलाई राम्रोसँग हेक्का हुनु पर्यो। त्यसो भएको कारणले के हो भने पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ नि तपाईँको के भने उहाँ यो हिजोको जुन 23 गतेको घटनाबाट उहाँबाट उन्मुक्ति पाउने व्यक्ति होइन। दुःखको कुरा उहाँको कुरा के हो, उहाँले व्यक्त गरेको दुःखको कुरा के भयो भने त्यसको कुनै पनि खालको नैतिक जिम्मेवारी जवाफदेहिता उहाँले कुनै पनि स्टेटमेन्ट मार्फत बोक्नु भएन। कमसेकम त्यसको रियलाइजेसन कुनै एउटा स्टेटमेन्टबाट उहाँले गर्नु पर्थ्यो, नेपाली जनताले सुन्न पाउनु पर्थ्यो। सबैभन्दा बढी जनताले त्यो कारणले पनि उहाँमाथि घृणा गर्ने एउटा परिस्थिति बन्यो। आजको दिनमा फेरि तिनै एमालेका कार्यकर्तामाथि चाहिँ नि यो सरकारले कुनै लाठी, कुनै चाहिँ तपाईँको अश्रु ग्यास, कुनै गोली प्रहार गर्ने परिस्थिति चाहिँ सरकारले निर्माण नगरोस्। जुनसुकै परिस्थिति चाहिँ नि देशमा आयो भने पनि त्यसको जवाफदेही त सरकारै हुन्छ। त्यसो भएको कारणले त्यो सिग्नल चाहिँ अहिले देखिरहेछ।
जस्तो सुन्नु न, बालेनजीले 15 सदस्यीय क्याबिनेट बनाउनु भएको छ, त्यसमध्ये उद्योग मन्त्रालय र रक्षा मन्त्रालय चाहिँ आफूसँग राख्नु भएको छ।
बनाउनु भयो मन्त्रालय आफूले राख्नु भएको छ। हजुर
उद्योग मन्त्रालय पनि किन आफूसँग राख्नुभयो भने त्यसको अलिक किस्सा फरक छ होइन, अमरेशजीकोसँग जोडिएको किस्सा छुट्टै छ, उहाँले अर्कै मन्त्रालय माग्नुभएको थियो।
हजुर हो हो
तर रक्षा मन्त्रालय चाहिँ बालेनजीले उहाँले पहिलेदेखि नै मै राख्छु भन्नु अरू कोहीलाई कसैलाई उम्मेदवारलाई पनि त्यहाँ अगाडि लानु भएन।
हो नि, वास्तवमा वास्तवमा
प्रधानमन्त्रीको एउटा जिम्मेवारी छुट्टै हुन्छ, रक्षा मन्त्रालयको जिम्मेवारी ठुलो छुट्टै हुन्छ।
हो, ठुलो छ, फराकिलो छ।
बालेनजीले त्यो थाहा पाउँदा थाहा पाउँदै वा अन्जानमा किन आफूसँग त्यो रक्षा मन्त्रालय राख्ने सोच बनाउनु भएको होला, योजना बनाउनु भएको होला? मेरो अन्तिम क्वेसन आज
अब यो बडा गजब छ। यो सबै चिजहरू भेदहरू आजको दिनमा नखुल्लान् पनि हामीले चाहिँ नि बालेनलाई, अहिलेको क्याबिनेट प्रधानमन्त्रीलाई, अहिलेको सरकारलाई एउटा शङ्काको सुविधा चाहिँ दिन्छौँ। हामीले 100 दिनसम्म अझै धैर्यताका साथ चाहिँ नि यो सरकारले का पिरियड हामीले दिन हामीलाई इच्छा छ कि त्योभन्दा अगाडि उहाँहरूको विरुद्धमा धेरै वचनहरू बोल्न नपाए हुन्थ्यो, नपरे हुन्थ्यो भन्ने हाम्रो रहर छ।
हनीमुन पिरियडभरि।
हामीले हिजो माओवादी द्वन्द्वकालमा नि माओवादीले गरेको चाहिँ नि जब ज्यादतीमाथि हामीले एकदम विरोध गऱ्यौँ, माओवादीहरूमाथि त्यो बेलाको सरकारले गरेको ज्यादतीमाथि पनि हामीले गम्भीरपूर्वक विरोध गऱ्यौँ, हामीले मुद्दा उठायौँ, थुप्रै मान्छेहरूलाई चाहिँ नि मृत्युको उसबाट जोगाएर पनि फर्कायौँ, हिरासतबाट मुक्त गऱ्यौँ, बेपत्ता हुने सक्ने व्यक्तिहरूलाई बेपत्ता हुनेबाट जोगायौँ। त्यसपछि निरन्तर राज्यले जसरी चाहिँ नि नागरिकमाथि बल प्रयोग गर्छ त्यसको विरुद्धमा हामी बोल्दै आएका छौँ। आजको दिनमा पनि अहिलेको यो दुई तिहाई सरकार यत्तिकै पनि आइडल्ली दुई तिहाई सरकार चाहिँ निरङ्कुश हुन्छ भन्ने एउटा फिलोसफी छ। त्यो पर्सपेक्टिभबाट हामीले एकदम स्मुथली यो सरकारलाई हामीले हेरेर बसेका छौँ। 100 दिनभन्दा अगाडि हामीले विरोध गर्न नपरे हुन्थ्यो। त्यसो भएको कारणले अहिले जस्तै कि गौरीबहादुर कार्कीको आयोगमा नेपाली सेनामाथि उहाँहरूको कुनै प्रश्न छैन, तर आम 3 करोड नेपालीहरूको नेपाली सेनामाथि प्रश्न छ नि।
छ।
This is question यार, यो त अहिलेसम्म सल्भ हुँदैन।
हो।
भोलि यो क्वेसन फेरि पाइलअप हुँदै जान्छ र त्यो नेपाली सेनामाथि फेरि त्यो प्रश्न आउँछ, त्यो बेला धान्न गाह्रो हुन्छ।
अनि आयोगले फेरि यस्तो गरेको छ कि माथिका चिफ, माथिका जो कमान्डमा बसेका हुन्छन् उनीहरूलाई बोल्दैन, तलका दुई चारजना साना कर्मचारीलाई
हो, तिनलाई बोल्दैन केही। यता केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा बोल्यो, तर आर्मी चिफको चाहिँ अकाउन्टेबिलिटी त्यहाँनिर देखिएको देखिएन। सिंहदरबार नजोगाउने त्यहाँको चाहिँ आर्मीको ब्यारेकको जवाफदेहिता
जसले चाहिँ हामी गर्छौँ, हामी नेतृत्व दिन्छौँ भनेको थियो।
भनेको थियो, त्यो जवाफदेहिता त्यहाँ पनि जान्छ होला। हो, त्यो सन्दर्भमा चाहिँ तपाईँको एउटा त्यो भयो। दोस्रो कुरा के भयो भन्नुहुन्छ भने आन्दोलन पछाडि जुन सुशीला कार्कीको सरकार भन्यो, त्यो सरकार बन्ने सन्दर्भमा पनि नेपाली सेनाको चाहिँ त्यो पनि मैले फेसबुक स्ट्याटसमा लेखेको छु कि नेपाली सेनाबाट बनाउने कुनै पनि खालको सरकार हामीलाई स्वीकार्य छैन भनेर लेखेको छु। सुशीला कार्कीको सरकार बालेनको प्रस्तावमा, बालेनको सिफारिसमा चाहिँ नि तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। खास गरी नेपाली सेनाले बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनको सरकार हो त्यो, बालेन सहितको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। त्यही सरकारले बनाएको चाहिँ गौरीबहादुर कार्की आयोग हो। आफ्नो जवाफदेहिता हुनु पऱ्यो नि, उहाँले बनाइदिनु भयो, ठुलो मान्छे बनाउनु भयो, हिसाब किताब होला नि भोलि पनि होइन। यस्तो खालको प्रतिवेदन दिएर चाहिँ नि देशमा कानुनी व्यवस्थालाई चाहिँ उल्झन ल्याउन पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि आउला नि त कुराकानी। भन्दाखेरि त्यो एउटा नेक्सस छँदैछ। अहिले बालेन प्रधानमन्त्री भइसकेपछि पनि उहाँले रक्षा मन्त्रालयलाई जसरी राख्नु भएको छ, यसको पछाडिका त थुप्रै रहस्यहरू छन् भन्छ बजारमा। भोलि उहाँको कामबाट उहाँले जे हिजोको दिनमा पहिलो निर्णय जसरी गर्नुभयो त्यो त्यति धेरै पाच्य कुरा छैन। कानुन पढेको अध्ययन गरेको एउटा कानुनको विद्यार्थीको हैसियतले त्यति धेरै पाच्य कुरा छैन। त्यसो भएको कारणले रक्षा मन्त्रालय उहाँले राख्नुको पछाडि पनि
आवश्यक परेको बेला परिचालन गर्न सजिलो होस् भनेर हो कि?
अब यो त त्यसो होइन। अब अहिले नेपाली सेनाले पनि रक्षा मन्त्री चाहिँ अरूलाई नबनाउनुहोस्, त्यसको लागि चाहिँ नि अहिले कोही ट्रस्ट वर्दी पर्सन छैन भन्ने पनि हुनसक्छ है, हुनसक्छ।
ए
रक्षा मन्त्रालय नेपालको नेपाली सेनाले चाहिँ नि प्रधानमन्त्री बालेनप्रति चाहिँ नि बढी विश्वास व्यक्त गरेको, बालेन महानगर काठमाडौँ महानगरको चाहिँ मेयर भइसकेपछि पनि पहिलो भेटघाट चाहिँ नेपाली सेनासँग गर्नुभएको थियो। यहाँलाई नोटमै होला। उहाँहरूको सम्बन्ध एउटा राम्रो सुसम्बन्ध छ, त्यो सुसम्बन्ध चाहिँ नेपाली
त्यो सम्बन्ध त उहाँले त्यो भ्याकुमको अवस्थामा बालेनजीसँग कुरा गरेर आउनुहोस्, दुर्गा प्रसादहरू को को कसो नाम लिएर भन्नुभएछ है।
हो। एक्ज्याक्टली बालेनजी पनि यो आन्दोलनको पार्ट हो, रासोपा पनि आन्दोलनको चाहिँ एउटा कम्पोनेन्ट हो, समन्वय गरेर आउनुहोस् भनेर दुर्गा प्रसाईजीले पनि भन्नुभएको छ।
हो, उहाँसँग चाहिँ सहमति गरेर आउनुहोस्। हो,
त्यसो भएको कारणले यो रक्षा मन्त्रालय राख्नुको पछाडि सबै रहस्य त अब हामीलाई लागेको कुरा बोलेर हुँदैन, भोलि तथ्यबाट त देखिन्छ, कामबाट पुष्टि हुन्छ। त्यसो भएको कारणले हामीलाई चाहिँ नि रक्षा मन्त्रालय उहाँले राख्नुको पछाडि पनि अब आर्मीले ट्रस्ट गर्यो भन्ने पनि लाग्छ, अर्को ट्रस्ट वर्दी क्याबिनेटमा अर्को मन्त्री चाहिँ फेला पार्नु भएन भन्ने पनि लाग्छ, र अझै लामो समयसम्म नि उहाँले रक्षा मन्त्रालय छोड्नु भएन भने उहाँको कामबाट चाहिँ नि त्यसलाई हाम्रो शङ्कालाई चाहिँ नि पुष्टि होला। हामी के चाहन्छौँ भने हामीले चाहिँ नेगेटिभ शङ्का गरिरहेका छौँ रक्षा मन्त्रालय उहाँले त्यो पुष्टि नहोस्, त्यो गलत साबित होस् भन्ने हामी चाहन्छौँ।
त्यो गलत साबित हो।
समग्रमा चाहिँ नि यो जनमत पनि बडो अचम्मसँग आएको छ। विश्वमा यस्तो खालको जनमतको चाहिँ अनुभव छैन। नेपालमा पनि हामी जुन 21 गते निर्वाचनमा हामी भोट दिन हामी आफै संलग्न थियौँ, हाम्रा आफ्ना बुथमा पनि रासोपाको पक्षमा त्यस्तो जनमत बाहिर देखिँदैन थियो। मत गणना गर्दाखेरि जुन चाहिँ नि मत आयो देखियो हाम्रो आफ्नो बुथमा पनि, त्यो पनि अचम्म अविश्वसनीय खालको चाहिँ मत जनताले दिएका थिए। हामीले त्यो निर्वाचनलाई हामीले स्वीकार गऱ्यौँ, जनमत पाउनुभयो, वास्तवमै नयाँ सरकार आउँछ, नयाँ युथहरू आउनुहुन्छ, यो देशमा चाहिँ समग्र विकास हुन्छ, हामीले रोजगारी पाउँछौँ, हिजोको चाहिँ नि भ्रष्टाचारको संस्कार कुसंस्कारलाई यो चाहिँ सरकारले चिर्छ, मानवाधिकारलाई सम्मान गर्छ, कानुनी शासनलाई सम्मान गर्छ भन्ने हामीलाई चाहिँ त्यो विश्वास छ, लागेको छ। यो केही कदमहरू चाहिँ यसलाई चाहिँ अलिकति रिभिजिट गर्न जरुरी छ, यो खालको कदमहरूलाई अलिकति विचार पुर्याउन जरुरी छ। अर्को कुरा महत्त्वपूर्ण अहिले हामीले छुटाउनै नहुने कुरा के छ भने जुन अहिले उहाँले जुन 100 बुँदे चाहिँ नि कार्यसूची जुन ल्याउनु भएको छ, 17,000 चाहिँ नि मारिएको चाहिँ जुन 10 वर्ष जनयुद्धको घटनाको सम्बन्धमा उहाँको कुनै एउटा ती पीडितलाई न्याय दिने सन्दर्भमा एउटा पनि शब्दावली उहाँले खर्च गर्नुभएको छैन।
कार्यसूची
ती नेपाली जनता होइनन्,
त्यति मात्रै होइन, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेश फर्कने विषयमा पनि एक शब्द छैन।
एक शब्द छैन उहाँहरूको, होइन। हाम्रो अझ कन्सर्न के हो भन्नुहुन्छ भने नेपालको न्याय प्रणाली बरकरार राख्नको लागि चाहिँ पहिलो कुरा अहिलेको चाहिँ आयोगको सिफारिस भन्दा पनि सत्यनिरूपण मेलमिलाप आयोग जुन ऐनहरू छन् त्यसलाई तत्काल कार्यान्वयन गरेर कानुन अनुकूल बनाएर त्योमा संलग्न अपराधीहरूलाई सजाय गर्ने, ती पीडितहरूलाई राहत, क्षतिपूर्ति, तिनलाई न्याय अथवा सत्यको स्थापित, होइन, ट्रुथ सत्यको स्थापित गर्ने काम उहाँहरूले त्यो पनि प्राथमिकतामा एउटा बुँदामा त राखिदिनु पऱ्यो नि त। ती व्यक्तिहरू किन चाहिँ नि यो ती नेपाली जनता होइनन्, तिनलाई अन्डरस्टिमेट गर्न पाउँछ नेपाल सरकारले।
भन्दाखेरि यो ठुलो लडाइँ लडेर बलात्कृत महिलाहरू आजको दिनमा पनि आफ्नो जीवन चाहिँ नि अस्तव्यस्त बनाएर उपचार गर्ने पैसा नभएर बसेका पीडितहरू छन्। अपहरणमा परेका व्यक्तिहरू अहिलेसम्म पत्ता लागेका छैन, बेपत्ता पारिएका व्यक्तिहरू अहिलेसम्म पत्ता लागेका छैन भन्दाखेरि ती व्यक्तिहरूको विषयमा बालेन सरकारले हेर्न पर्दैन, बोल्नु पर्दैन। त्यो कुरा पनि तपाईँ के छ भने बालेन सरकारको नजरमा नपरेको हो कि उहाँले थाहा पाइ पाइ त्यसलाई अन्डरस्टिमेट गर्नुभएको, अथवा प्रचण्डजीले जसरी अहिले आजसम्म है 62-63देखि आजसम्म जसरी यी मुद्दाबाट जोगिँदै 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 आउनुभयो, प्रचण्डजी पनि अहिले बालेनजीसँग मिलेर कहीँ कतै यीबाट मुद्दाबाट जोगाउनलाई कुनै तरिकाको साँठगाँठ अथवा गठबन्धन गर्नुभएको कि हामी चाहिँ हाम्रोमा चाहिँ प्रश्न हुन्छ, हाम्रो प्रश्न छ। त्यसो भएको कारणले शङ्काको सुविधा यो सरकारलाई छ। हाम्रो best of luck, good luck कि नेपाली जनताले अहिलेसम्म नपाएको सुविधा है, नदेखेको विकास, रोजगारी होइन, सबै अब कृषि अनि पर्यटन सबै, नेपालको सीमा पनि कालापानी है, त्यो सीमा पनि लगायतका चाहिँ तपाईँको विषयमा।
नदेखेको विकास,
अनि तपाईँको हाम्रो भू राजनीति हो, तपाईँको इन्डियालाई कसरी डिल गर्ने हो, चाइनालाई कसरी डिल गर्ने हो, पश्चिमालाई कसरी डिल गर्ने हो, त्यो विषय पनि हाम्रो लागि महत्त्वपूर्ण छ। हो, यी चिजहरूमा हामीलाई श्वेतपत्र चाहिन्छ। वास्तवमा उहाँले त्यो 100 बुँदामा यी चिजहरू ल्याउनु भएको छैन, हामीलाई त्यो चिजहरू चाहिन्छ। हामी हेर्छौँ उहाँको कामबाट चाहिँ उहाँलाई चाहिँ नि धन्यवाद पनि हामी दिन सक्छौँ, हामी खबरदारी पनि गर्न सक्छौँ। आजको दिनमा चाहिँ नि यो खास गरी जब कानुनको चाहिँ नि ब्रिज कुनै न कुनै हिसाबले हुन्छ, व्यक्तिको सोचबाट सनकबाट चाहिँ कुनै निर्णयहरू गरिन्छ, त्यो चिज त्यो देश चाहिँ डेमोक्रेटिक देश बन्दैन। जनतालाई त्यस्तो खालको चाहिँ नि तरिकाको विकास पनि चाहिँदैन, हामी स्वीकार गर्दैनौँ। हिजो विकास त कुनै न कुनै प्रकृतिको विकास त राणा शासनमा थियो नि, हिजो पञ्चायतमा पनि थियो नि। हामीलाई किन चाहिँ नि डेमोक्रेसी मन पर्यो भन्दाखेरि मलाई लागेको कुरा बोल्न पाइनँ, सरकारको विरोध गर्न पाइनँ, सरकारले गरेका गलत कामको मैले विरोध गर्न पाइनँ भन्ने हुटुटीका साथ त्यस्तो चाहिँ नि मुर्दा शान्तिभन्दा हामी बोलेर चाहिँ नि हाम्रो शान्ति, हाम्रो पिसफुल चाहिँ नि तपाईँको सोसाइटी चाहिन्छ भन्ने हाम्रो भनाइ हो। त्यो देशको चाहिँ हामी परिकल्पनामा छौँ। त्यो परिकल्पना नेपाल सरकारले गर्छ, बालेन सरकारले गर्छ भने हामी त्यहाँ जहिलेसुकै कम्प्लिमेन्ट गर्छौँ, जहिलेसुकै सहयोग गर्छौँ। उहाँले थाहा नपाएका चिजहरू हामीसँग सूचना हुनसक्छ, हामी सहयोग गर्छौँ। यो कारणले अब चाहिँ नि के छ भने बेस्ट अफ लक भन्छौँ यो सरकारलाई। अब उहाँहरूको कामहरू चाहिँ कसरी निर्णयहरू गर्नुहुन्छ, यो तरिकाको निर्णय त्यति धेरै चित्त बुझ्दो छैन, न्यायालयले पनि चित्त बुझाउँदैन। भन्न सक्ला कि नसक्ला, बिरालो बाँध्न सक्ला कि नसक्ला, तर त्यो चित्त बुझिराखेको हुँदैन। त्यसो भएको कारण अलिकति हेरेर, अलिकति तयारी गरेर कानुन सम्मत छ कि छैन, प्रक्रिया विधि प्रक्रिया मिल्यो कि मिलेन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यो सन्दर्भमा चाहिँ नि हामीले त्यो सन्दर्भमा चाहिँ बालेन सरकारलाई हाम्रो सहयोग पनि छ, हामी उम्मिद पनि राख्छौँ अझै पनि।
हुन्छ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। यहाँले महत्त्वपूर्ण विषयमा मलाई बोलाउनु भयो, आफ्नो भनाइराख्ने अवसर समय दिनुभयो, हार्दिक धन्यवाद।